झलनाथ खनाल जस्तो व्यक्तिलाई राजा ज्ञानेन्द्र शाह हो, ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाही होइन। यति कुरो ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यति कुरा म तपाईँसँग टु the point debate गर्न चाहन्छु। कहाँ कति बेला भन्नुहोस्, जहाँ जति बेला पनि डिबेट गर्न चाहन्छु। राजाको जुत्ताको तलुवा पुस्न नसक्ने झलनाथ खनालले राजाको विरोध गरिराखेको छ।
सन्तोष के भन्नु?
राजावादी, म राजावादी हुँ, राजा नामै राजावादी मेरो है।
नामै राजावादी।
सुन्नुहोस्, हल्ला नगर्नुहोस्, एकछिन सुनिदिनुहोस्, सुन्नुहोस्।
ल 2 मिनट राख्नु।
जुन आज हामीले भूभाग मिचिएको कुरा गर्दैछ, मिचिएको होइन बेचिएको। सुन्नुहोस्, सुन्नुहोस्, हल्ला नगर्नुहोस्। दलाल नेता भन्दाले बेचेको, ख्याल गर्नुहोस्। आज यसको मालिकको ल मलाई भनिदिनुहोस्, आज यसको मालिक मैले छातीमा सजाएर हिँडेको छु, राजा ज्ञानेन्द्र हुन्। आज यसको मालिकलाई तिरस्कार गरेर बेलायतको राजालाई सम्मान गर्न गइरहेका छ हाम्रा भतुवाहरू, हाम्रा कुलङ्गार कपुतहरू। यो कुरा कसैले बोल्छ कि बोल्दैन? हाम्रो देशका आज राजा ज्ञानेन्द्र भारत गएर राष्ट्र प्रमुख लिन आउँछन्, सरकार प्रमुख लिन आउँछन्। यी भाते भतुवाहरू लिन गयो भने त्यहाँको सचिव पनि लिन आउँदैनन्, राष्ट्रिय मन्त्री पनि लिन आउँदैनन्। तपाईँहरू सीमा मेचेको कुरा गर्नुहुन्छ, सुरक्षाकर्मी दाजुहरूको श्रीमती मरिरहेको देख्नुहुन्छ, कसैले देखेको छ? सुरक्षाकर्मी साथीहरू रोइरहेको कसैले देखेको छ? उहाँहरूको तलब पाइराखेको छैन। यो विषयमा कसैले बोल्यो? आज परिचय पत्र बनाउने क्रममा हाम्रो टिका पुछिन्छ, ढाका टोपी खोल्न लाउँछ, सिन्दुर पुस्न लाउँछ, पोते पुस्न लाउँछ। खै हाम्रो पहिचान, खै पहिचान किन बेच्यो, कसले बेच्यो? राजाको जुत्ताको तलुवा पुस्न नसक्ने झलनाथ खनालले राजाको विरोध गरिराखेको छ। कसले दियो अधिकार? हाम्रो आस्थामाथि प्रहार गर्ने अधिकार कसले दियो? कसले दियो भन्नुहोस्?
अब
हाम्रो राष्ट्र आस्थामाथि प्रहार गर्ने आस्था कसले दियो भन्नुहोस्? म अहिलेको सरकार प्रचण्ड सरकार भन्न चाहन्छु, छाडा नछोड्नु होला, सम्हालेर राख्नु होला, छाडा नछोड्नु होला। झलनाथ खनाल जस्तो व्यक्तिलाई राजा ज्ञानेन्द्र शाह हो, ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाही होइन। यति कुरो ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यति कुरा म तपाईँसँग टु the point debate गर्न चाहन्छु। कहाँ कति बेला भन्नुहोस्, जहाँ जति बेला पनि डिबेट गर्न चाहन्छु। मलाई देशको माया छ। यति बेला मलाई जन्म दिने बाबामा।